नमस्कार। नेपाली चलचित्र लभ स्टेसनको सेभेन्थ डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन थिच्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्। दर्शकहरूले धेरै नै रुचाएको चलचित्र लभ स्टेसन देशभरका हलहलमा रिलिज भइरहेको छ। चलचित्र लभ स्टेसनलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। चलचित्रलाई गोविन्द शाहीले निर्माण गरेका हुन्। चलचित्रमा नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको मुख्य भूमिका छ। चलचित्र लिली बिल्लीबाट उधाएको यो जोडीले दोस्रो चलचित्रमा पनि दर्शकको मन विश्वास जितिरहेका छन्। लभ स्टोरी कथामा निर्माण भएको चलचित्रलाई सबैले रुचाइरहेका छन्। चलचित्र लभ स्टेसनको सातौं दिनको कलेक्सन कति छ त हेरौँ यो रिपोर्ट। चलचित्र लभ स्टेसनले आज QFX सिनेमाजमा 8वटा सोजहरू पाएको छ। त्यस्तै लभ स्टेसन सँगसँगै चलेको हलिउड चलचित्र सेजाम र क्याप्टेन मार्भल्सले 8 र 9वटा सोजहरू पाएका छन्। चैत्र 22 गतेबाट रिलिज भएको चलचित्र लभ स्टेसनले ओपनिङ डेमा नै 85 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र लभ स्टेसनले दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन 60 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र लभ स्टेसनले तेस्रो दिन 55 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र लभ स्टेसनले चौथो दिन पनि राम्रो कमाई गरेको थियो र चौथो दिनको चलचित्र लभ स्टेसनको ग्रस कलेक्सन थियो 50 लाख। त्यस्तै चलचित्र लभ स्टेसनले पाँचौं दिनमा लगभग 40 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र लभ स्टेसनले हिजो छैटौं दिन पनि राम्रो कमाई गरेको थियो। चलचित्र लभ स्टेसनको छैटौं दिनको कमाई थियो 30 लाख ग्रस कलेक्सन र आज सातौं दिन पनि चलचित्र लभ स्टेसन अल नेपालमा रिलिज भइरहेको छ। हल हलमा चलचित्र लभ स्टेसन लागिरहेको छ। त्यस्तै बिहानको सोजहरूमा पनि चलचित्र लभ स्टेसनले राम्रै कमाई गरिरहेको छ र लगभग 5 लाखको ग्रस कलेक्सन गरेको छ। त्यस्तै आज चलचित्र लभ स्टेसनले दिउँसोको बेलुकाको र अल टाइम सोज मिलाएर लगभग 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। त्यस्तै चलचित्र लभ स्टेसनको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं र सातौं दिनको टोटल कलेक्सन हेर्ने हो भने लगभग 2 करोड 50 लाखको ग्रस कलेक्सन आइसकेको छ। अर्थात् चलचित्र लभ स्टेसन हिट साबित भइसकेको छ। हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो र आगामी दिनमा लभ स्टेसनले कति कमाउँछ होला, कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।